त्यो बलात्कारी अहिले राज्यको नियन्त्रणमा छ, त्यसको नाम लिएर म अमर बनाउन चाहन्न। मलाई यो कुरा गर्दै गर्दा मेरो शरीरभित्र रगत भक भक उम्लिएको छ। जब उहाँ बलात्कृत हुनुभयो, अब यो समाजमा म कसरी मुख देखाउँ, मेरो सर्वस्व लुटियो, म दुनियाँबाट अब बहिष्कृत भएँ, तिरस्कृत भएँ, अब मेरो भविष्य अन्धकार छ, डार्क छ भन्ने सोचेर होला सायद बलात्कारपछि सोसाइटीले पनि उनलाई छिछि दूर दूर गर्यो र उनी एक खालको डिप्रेसनमा परिन्। चिन्तै चिन्ताले मान्छेलाई चिताको बाटोमा पुर्याउँछ। मन जलिसकेपछि तन जल्न बेर लाग्दैन। ती चेली पनि साह्रै भावुक, कलिलो दिमागी र साह्रै भावनामा बहकिने रहेछन्। पहिलो दोष भनेको सोसाइटीको होइन, त्यही जल्लाद विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा बढी खुङ्खार, त्यो रक्त पिपासु, त्यो खालको बलात्कारीको पो हो त पहिलो दोष, जसको आँखाको दृष्टि नै उसले अहिले खोसेको छ, जिन्दगी नै तबाह बनायो, यो धरतीबाट कहिल्यै नफर्कने गरी अलविदा टाटा बाई बाई गर्न अभिशप्त बनायो। ती चेली पुरै टुटिसकेकी छिन्, विक्षिप्त थिइन् र उनले आत्महत्या जस्तो बाटो पक्रिन्। सायद अहिलेको कानुनले आत्महत्या दुरुत्साहन र बलात्कारमा त्यो अपराधीलाई मुद्दा चलाउला। त्यो मानव राक्षस जसले ती चेलीको शरीरमा गिद्ध जस्तो लोचाचाँडी गर्यो, छिया छिया बनायो र त्यसै कारण उनले कहिल्यै नफर्कने गरी यो धरतीबाट बिदा भइन्।
बलात्कारका घटनाहरू जताततै घटिरहेका छन्, जसको फलस्वरूप केही दिन अगाडि नेपालगञ्जमा एकजना बोहरा थरकी एकजना बहिनीलाई कोही साथीले बलात्कार गर्छ। त्यस पश्चात ती बहिनीले आफूमाथि भएको दुर्व्यवहार सहन नसकेर उनले आत्महत्या गर्छन्। यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। यति बेला उनको परिवार न्याय माग्दै हिँडिरहेको छ। यसै विषयमा रहेर अबको प्रक्रियाहरू के हुन सक्छ र के कस्तो कुराहरू हो भनेर आज हामी विस्तृत रूपमा बुझ्नको निम्ति विश्लेषक पुण्य गौतमसँग कुराकानी गर्दैछौँ। पुण्य सर, यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्ते।
कसरी लिनुभयो सर, तपाईँले थाहा पाउनु भएको छ कि छैन जुन यो पश्चिमतिरको यो घटना यति बेला आम नेपालीहरूको ध्यान त्यतातिर तानिएको छ, तपाईँले यो घटनाको बारेमा सुन्नुभएको छ कि छैन?
सुदूरपश्चिम एकछिन है, सुदूरपश्चिमको एक अति सुन्दर रमणीय ठाउँको एकजना चेली जो भविष्यको I specialist थिइन्, भविष्यको आँखाको डाक्टर हुन गइरहेकी थिइन्। उनी कलिलो उमेरमा थिइन्, किशोरी थिइन्, 17-18 वर्षको थिइन्। उनले बलात्कारपछि त्यो पीडा खप्न नसकेर सिलिङ फ्यानमा झुन्डिएर मृत्युवरण गर्नु पर्यो। उनको नाम हो अस्मी बोहरा, जो कहिल्यै यो पृथ्वीमा नआउने गरी, नफर्कने गरी सदाको लागि बिदा भएकी छिन्। म सर्वप्रथम मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कठैबरा अस्मी बोहरा र उनको शोक सन्तप्त परिवार, आमा बुवा, आफन्त, इष्टमित्र, छरछिमेकी जो शोकको गहिरो तलाउमा डुब्नु भएको छ, उहाँहरूप्रति पनि म एकदमै हृदय खोलेर हार्दिक श्रद्धाञ्जली, त्यस्तै शोक संवेदना व्यक्त गर्न चाहन्छु। र अस्मी बोहरा त्यसरी जीवनदेखि हारेर, थाकेर अथवा कायर भएर आत्महत्या गर्ने चेली थिएनन्। त्यो व्यवस्था किन आयो? उनलाई आत्महत्या गर्न विवश तुल्याउने त्यो बलात्कारी अहिले राज्यको नियन्त्रणमा छ, त्यसको नाम लिएर म अमर बनाउन चाहन्न। मलाई यो कुरा गर्दै गर्दा मेरो शरीरभित्र रगत भक भक उम्लिएको छ र म ज्वाला ओकल्न खोज्दैछु। मेरो मनभित्र आक्रोशको ज्वालामुखी दन्किरहेको छ प्रिय मित्र। र अपराधीलाई कडाभन्दा कडा कारवाही गरियोस्, कानुनको लुपहोल्स प्रयोग गरेर सामान्य मुद्दा बनाएर त्यसलाई केही समयभित्र बाहिर अब एक हिसाबले भन्नुपर्दा उन्मुक्ति दिने काम नहोस्। अपराधी, बलात्कारी, हत्यारा यिनीहरू भनेका समाजका भाइरस हुन्, उनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अलिकति घटनाको पृष्ठभूमिमा जाउँ अब।
जुन यो बलात्कार भएको चेलीहरू छन् नि सर, नेपालमा धेरैचोटि बलात्कारपछि हत्या गरिएको घटनाहरू सुनिन्छ। यी चेलीले जो बोहरा थर्की अस्मी बोहरा बहिनी हुनुहुन्छ, उहाँले चाहिँ बलात्कारपछि उहाँ जीवित हुनुहुन्थ्यो, तर पनि उहाँले आत्महत्या गर्नुभयो। मान्छेलाई जिउने चाहना हुन्छ, तर उहाँले मर्न पर्ने बाटो चाहिँ किन रोज्नुभयो जस्तो लाग्छ सर तपाईँ?
होइन, त्यो सबैभन्दा ठुलो आदि तुफानवाला उमेरमा ती चेली हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई के लाग्यो भने सायद त्यो लाग्यो होला, त्यस्तो नलागेको भए हुन्थ्यो। जब उहाँ बलात्कृत हुनुभयो, अब यो समाजमा म कसरी मुख देखाउँ, मेरो सर्वस्व लुटियो, म दुनियाँबाट अब बहिष्कृत भएँ, तिरस्कृत भएँ, अब मेरो भविष्य अन्धकार छ, डार्क छ भन्ने सोचेर होला उहाँले हरेस खानुभयो।
बरु चरेस खाएको केही फरक पर्दैन, हरेस खानु हुँदैन। हुन त हरेस र चरेस दुवै खानु हुँदैन। जिन्दगीमा दिनपछि रात, रातपछि दिन आउँछ, कालोपछि गोरो, गोरोपछि कालो हुन्छ। यो सोच्न सक्ने बुद्धि छिप्पिएको थिएन, उहाँको बुद्धि बङ्गारा आएको थिएन। सायद बलात्कारपछि सोसाइटीले पनि उनलाई छिछि दूर दूर गर्यो र उनी एक खालको डिप्रेसनमा परिन्, फ्रस्ट्रेसन हुँदै डिप्रेसन भयो।
यसरी बुझ्दा भयो सर, त्यो जो बहिनी बोहरा बहिनी हुनुहुन्छ उसको मृत्युको पछाडि जो बलात्कारी छ उसको भन्दा पनि ठुलो दोष त समाजको रह्यो कि जस्तो पनि देखियो नि, किनभने समाजले स्वीकार्न सक्दैन भन्ने जुन मानसिक तनाव उहाँले लिनुभयो, जसको कारणले उहाँले पिरै पिरले चिन्तै चिन्ताले चिताको बाटोसम्म पुर्याएन।
होइन, कस्तो राम्रो कुरा गर्नुभयो। चिन्तै चिन्ताले मान्छेलाई चिताको बाटोमा पुर्याउँछ। मन जलिसकेपछि तन जल्न बेर लाग्दैन भनेर धेरै अगाडि दार्शनिकहरूले, फिलोसफरहरूले भन्थे। मैले तपाईँलाई यति भनौँ कि you have to be very optimistic person. के तपाईँले धेरै दुःख पीडा खेप्नुपर्छ। जिन्दगी भनेको सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो भनिन्छ नि। तर सबै मान्छे त्यति बलियो दिल लिएर जन्मिएका हुँदैनन्, त्यस्तो फौलादी जिगर हुँदैन सबैको। र ती चेली पनि साह्रै भावुक, कलिलो दिमागकी र साह्रै भावनामा बहकिने रहेछन्। पहिलो दोष भनेको सोसाइटीको होइन, त्यही जल्लाद विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार, त्यो रक्त पिपासु, त्यो खालको बलात्कारीको पो हो त पहिलो दोष। किनभने उसले मन पराउँदो रहेछ अस्मी बोहरालाई, मनमा नै उसले प्रेम गरेको रहेछ। प्रेम गर्ने मान्छेलाई त्यसो गर्छन्, त्यो उमेर प्रेम गर्ने हो। भविष्यको आँखाकी डाक्टर जसको आँखाको दृष्टि नै उसले अहिले खोसेको छ, जिन्दगी नै तबाह बनायो, यो धरतीबाट कहिल्यै नफर्कने गरी अलविदा टाटा बाई बाई गर्न अभिशप्त बनायो। हो, त्यो बलात्कारीको मुख्य भूमिका हो। र त्यहाँनिर उनले आफ्नो साथीलाई त्यो पीडा सेयर गरेकी रहेछन् र बिचरी ती चेलीको, त्यो अस्मी बोहराको मन नै एकदम कमजोर कमलो रहेछ। उनकी आमा पनि रुँदै कराउँदै अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर भनिरहेकी छिन्। खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। ती चेली जो भविष्यको डाक्टर थिइन्, कति राम्रो जीवन थियो, एउटा कलिलो सुन्दर फुल जस्तो। मलाई लाग्छ निर्मला पन्तको बलात्कारीहरूले बलात्कारपछि हत्या गरेको जत्तिकै पीडादायी घटना हो यो, लगभग त्यस्तै हो। तर सिलिङ फ्यानमा उनी झुन्डिने अवस्था जुन आयो, फ्यामिलीले केयर गर्नु पर्थ्यो है। अलिकति जब उनी बलात्कारको मारमा परिन् भन्ने बित्तिकै फ्यामिलीले उनलाई केयर सेन्टरमा राखेर उपचार गरेर, रिहाबमा राखेर अथवा काहीँ उनलाई मनोपरामर्श गरेर भने पनि उनलाई जीवनप्रति आशावादी बनाउनु पर्ने। त्यसपछि अलिकति ध्यान गएन कि, तर ती चेली पुरै टुटिसकेकी छिन्, विक्षिप्त थिइन् र उनले आत्महत्या जस्तो बाटो पक्रिन्। सायद अहिलेको कानुनले आत्महत्या दुरुत्साहन र बलात्कारमा त्यो अपराधीलाई मुद्दा चलाउला। त्यो मानव राक्षस जसले ती चेलीको शरीरमा गिद्ध जस्तो लोचाचाँडी गर्यो, छिया छिया बनायो र त्यसै कारण उनले कहिल्यै नफर्कने गरी यो धरतीबाट बिदा भइन्। त्यस्तो अपराधी काहीँ छ भने त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
मैले कार्यक्रमलाई धेरै नलम्ब्याउने गरी मैले छोटकरीमा सोधेँ सर, योभन्दा अगाडि पनि बलात्कारका जो मुद्दा खेपेका छन्, बलात्कार प्रमाणित भएर केही वर्ष सर्टेन टाइम जेल बसेर आएर पनि छाती फुलाएर समाजमा उल्टो दादागिरी गरेर हिँड्ने चलन जुन छ, यो घटनामा पनि सम्भवतः परिवारको घाउमा चोटमा मलम नलाग्दै सम्भवतः जो बलात्कारी छ उनी छुटेर आउँछन् र परिवारलाई उल्टो पीडा देखाउँदै त्यही परिवारको अगाडि छाती फुलाएर हिँड्छन्। यस्तो यो जुन नेपालको कानुन छ, जुन नेपालको यो परिदृश्य छ, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
नेपालको कानुन दैवले जानुन् पनि भन्छन्। कानुनको लुपहोल्स प्रयोग गरेर भोलि यहाँ अपराधी उम्किन सक्छ। सर्वोच्च अदालतले ज्यान सजाय तोकेकोलाई त यहाँ 7 खत माफी दिएर सुनपानी छर्केर जोगाउँछन्। याद गर्नुहोला, यसमा उन्मुक्ति हुनु हुँदैन। यहाँनिर त कस्तो मत्स्य न्याय छ भने चोर र चौतारो साधुलाई सुली, निर्दोष मान्छे जेलमा सड्छ, तर अपराधी, भ्रष्टाचारी, फटा, लुच्चा, लफङ्गा, हत्याराहरू फोक्के फाल छाती खुलाएर हिँडिरहेका छन्, नेता बनिरहेका छन्, शासक बनिरहेका छन्, प्रशासक बनिरहेका छन्। योभन्दा विडम्बना केही पनि हुँदैन। अस्मी बोहराको, जसले अस्मी बोहरालाई झुन्डिएर मर्न विवश तुलायो नि, हुन त आत्महत्याको बाटो रोज्नु हुँदैन थियो, कतिपयले कायरता भन्नुन्, तर अब के गर्ने, उनी कहिले नफर्कने गरी पृथ्वीलाई अलविदा गरेर परलोक भइन्। हो, उनलाई आत्महत्या गर्न विवश तुलाउने त्यस्ता अपराधीहरू भोलि 2-4 वर्ष थुनिएर बाहिर आएर तिनीले ठुला कुरा गर्छन् भन्नुभयो हो, यस्तै देखिएको छ। के गर्नुहुन्छ तपाईँले? त्यस कारणले गर्दाखेरि मैले भन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधीले कुनै सोर्स लगाएर अथवा कानुनको गलत बुँदाहरू टिपेर अथवा मुलुकी ऐन अपराध संहिता अन्तर्गत हुने कडाभन्दा कडा सजायलाई पनि कम गराएर जान सक्छ। खबरदार, यसमा उन्मुक्ति दिने कुरा छैन। अपराधी भनेको अपराधी हो, कानुनले तोकेको हदैसम्मको कारवाही हुनुपर्छ।
कार्यक्रमको अन्तमा छौँ सर, जाँदा जाँदै जो यस्ता जघन्य अपराध गरेका अपराधीहरू छन् नि, तिनीहरूलाई बचाउनको निम्ति हुन त कानुन व्यवसायीहरूलाई हामीले उच्च सम्मान गर्नुपर्छ, तर कोही कानुन व्यवसायीहरू तपाईँले भन्नुभएको जस्तै कानुनभित्रका छिद्रहरू र लुपहोलहरूलाई खोजेर यस्ता अपराधीहरूको सजाय कम गराउन र बचाउनको निम्ति जुन सङ्घर्ष गर्छ त्यस्ता कानुन व्यवसायीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ सर?
हत्तेरिका, या तपाईँ त्यो कुरा गर्नुहुन्छ, छोरी चेलीलाई, आमा दिदी बहिनीलाई पूजा गर्नेहरूलाई या नक्कली बलात्कारी बनाएर सजाय दिलाउने या चलन छ। निर्दोष मान्छे फसिरहेको तपाईँले देखिरहनु भएको छ, वास्तविक बलात्कारी उम्किएको पनि देख्नु भएको छ। बलात्कार भनेको के? पल शाहकै हकमा पनि एउटा न्यारेटिभ्स, मैले यो अघि पल शाहको उदाहरण तपाईँलाई दिन खोजेँ। पल शाहको हकमा के गरिदिए? हामी तनहुँसम्म गयौँ, आखिर बलात्कार सलात्कार केही पनि होइन रहेछ। बलात्कारी भनेर नयाँ तरिकाको परिभाषा मिडियाले स्थापित गरे, मिडियामा ट्रायल एन्ड एरर भयो। अन्त्यमा ती नाबालिका भनिने, अहिले त नाबालिका रहेनन्, गायिका भइन्, होइन, गायिका हुन्। अब उनले मलाई केही पनि भएको छैन भन्ने बित्तिकै उनलाई उन्मुक्ति भयो। अहिले एक वर्ष त जेलमा बस्नु पर्यो। सन्दीप लामिछाने जस्तो यो देशको गहनालाई त्यत्रो कानुनी लफडा भयो, अहिले बिचरा धरौटीतिर बाहिर निस्किएका छन्। आइपिएलमा मोदीले सबै तारिफ गरेको वर्ल्ड क्लास क्रिकेटरलाई सबै त्यस्तो दुःख भयो। तर यहाँ वास्तविक बलात्कारी, बलात्कारपछि आत्महत्या गर्न बाध्य बनाउने यस्ता नराधम अपराधी नरपिचास जल्लादहरूलाई फेरि उन्मुक्ति भयो भने योभन्दा नराम्रो कुरो केही हुँदैन। मलाई आशा छ प्रहरी प्रशासन काबिल छन् र सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीले यो जस्तो संवेदनशील केसमा अस्मी बोहरालाई बलात्कार गरेर आत्महत्या गर्न विवश तुल्याउने तत्त्वलाई कुनै पनि हालतमा छोड्नेवाला छैनन् र कडाभन्दा कडा हदै सजाय हुनेछ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.